नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा। I hope सबैजना एकदम फिट एन्ड फाइन आरामै हुनुहुन्छ होला। म लगायत मेरो सम्पूर्ण परिवारहरू सबैजना एकदम फिट एन्ड फाइन छौँ, एकदम आरामै छौँ। गएका केही दिनदेखि मैले अलि टाइम समय दिन सकिरहेको छैन एडिटमा, त्यही भएर चाहिँ एउटै एपिसोडमा भ्याउने भ्लगलाई पनि मैले 3 एपिसोडसम्म लगाएर चाहिँ एडिट गरेको छु। एकदमै बिजी स्केड्युल रहेको छ परिवारमा, फ्यामिली लाइक एकदमै टाइम दिन परिरहेको छ, फ्यामिली टाइम बिताउनु परेको छ। र कारण किन हो त नि भन्ने कुरा चाहिँ अब केही एपिसोडपछि थाहा हुने नै छ। र आज पनि एडिट गर्न सकिनँ, एकदमै बिजी भएँ। अब अरू बेलामा चाहिँ मैले कम्युनिटी पोस्ट राखिराखेको हुन्छु, फोटोजहरू राखेको हुन्छु युट्युबको कम्युनिटी पोस्ट भन्ने ठाउँमा, तर सबैजनालाई चाहिँ थाहा हुँदैन। त्यही भएर एउटा छोटो भिडियो ले नै अलिकति कुरा क्लियर, बढी क्लियर हुन्छ भनौँ न फोटोभन्दा भनेर नै मैले यो छोटो भिडियो बनाउने सोच राखेँ। अब किन त नि अस्ति नैबाट अल्छी गरेको हो कि के हो भन्ने जस्तो लाग्ला धेरैलाई, अल्छी भन्दा पनि एकदमै बिजी छु। बिहान उठेबाट बेलुकासम्म एकदमै बिजी छु, फ्यामिली टाइम बिताउनु परिरहेको छ। अब सबैजनाको व्यस्तता भइरहेको छ, तर आफ्नो कामलाई चाहिँ अब टाइम दिनुपर्ने हो। तर पनि यो भ्लगभन्दा पनि अरू विशेष कामहरू भएको कारणले गर्दा चाहिँ मैले भ्लग ल्याउन सकेको छैन र आजको लागि पनि सरी भन्न चाहन्छु। र केही दिनपछि चाहिँ एकदम निरन्तर रूपमा जानेछ भ्लग। I hope अस्तितिरको भ्लग पनि हजुरहरूले एकदम मन पराउनु भयो होला। ताङतिङ गाउँको पनि एकदमै मन पराउनु भयो। ताङतिङ भिलेज एकदमै राम्रो छ, भिजिट गर्न जानु होला। त्योभन्दा अगाडिका भ्लग्सहरू, दार्जिलिङ सिक्किमको भ्लग्स पनि सबैले चाहिँ हेरेको छैन जस्तो लाग्छ, त्यही भएर त्यो भ्लग पनि हेरिदिनु होला, एकदमै राम्रो छ। दार्जिलिङ सिक्किमको त्यो भ्लग गरिसकेपछि हामी नेपाल फर्किने बेलामा बिरामी थियौँ, त्यसैले चाहिँ त्यो होल जर्नीको बारेमा चाहिँ आफ्नो कुराहरू राख्न पाएको थिएन। मलाई एकदम फिजिकल्ली गाह्रो भइरहेको थियो बिरामी भएर। दार्जिलिङ सिक्किम चाहिँ एकदमै राम्रो, धेरैजनाले सपोर्ट गर्नुभयो त्यो ठाउँबाट। तपाईँहरू सबैलाई आजको यो भिडियो मार्फत चाहिँ हात जोडेर नै thank you भन्न चाहन्छु। सबै नेपाली भाषी हुनुहुँदो रहेछ। हामीलाई इन्डिया गए जस्तो फिलै भएन, नेपालमै छौँ जस्तो एकदम सेफ फिल भयो। मैले भिडियोजहरूमा पनि बारम्बार भनिरहेको छु, अरूलाई आग्रह पनि गरेको छु र भिजिट गर्नुहोला भनेर रिक्वेस्ट गरेको छु है। Thank you so much भन्न चाहन्छु सिक्किमवासी र दार्जिलिङवासीलाई यही भिडियो मार्फत। र दार्जिलिङ सिक्किमको भिडियो बनाएपछि तपाईँहरूले पनि निरन्तर रूपमा मेरो एपिसोड्सहरू हेरिराख्नु भएको छ, निरन्तरता दिनुहोला त्यसलाई पनि। र भोलिको एपिसोडमा के आउँदैछ त नि भनेर म यो छोटो एउटा टिजर जस्तो राखेर चाहिँ आजको लागि बिदा हुन चाहन्छु। अब कोही बेला लाग्छ फेरि कहाँ फिल्म हो र यो भ्लगको लागि पनि टिजर दिने जस्तो लाग्छ। त्यही भ्लग चाहिँ मैले आज एडिट गरेर राख्नेवाला थिएँ, तर सकिनँ, आज पनि विशेष कारणले गर्दा बिजी भएँ। मैले अघि नै भने तपाईँहरूलाई केही दिनपछि थाहा हुन्छ म केमा बिजी थिएँ भनेर। भन्दै यो टिजर चाहिँ इन्जोय गर्नु होला, एकदमै रमाइलो भ्लग आउनेवाला छ भोलि। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला, दुखी नहुनुहोला। भ्लग आउने नै छ। कति धेरैले मेसेज गर्नुभएको छ मलाई सोसियल मिडियाजमा, निन्द्रा नलाग्ने भयो आज भ्लग नआएर भनेर मेसेज गर्नुभएको छ। त्यो तपाईँहरूको माया हो। I hope तपाईँहरू सबैजना एकदम राम्रोसँग 10-12 घन्टा सुत्नु भएको छ होला। सुतेको छैन भने अवश्य पनि आफ्नो ज्यानलाई आराम दिनुहोस्, शरीरलाई आराम दिनुहोस् भन्दै अब बिदा हुन चाहन्छु। नमस्कार अनि जोरले। तेरो पनि बिहा हुन सक्छ नि त अब।
कहिले हो कि बिहा हुनसक्छ, कहिले हो, हुनसक्छ, को हो भन्न आज यो खुलाउनु पर्यो ल भन।
रिस्ता आइरहेछ रे, रिस्ता आइरहेछ रे।
जनता जान्न चाहन्छ यहाँ।
जनता जान्न चाहन्छ।
को हो कि के सुनकै बनेको छ क्या भन्दैन
खै को छ अब त्यस्तो भाग्यमानी?
हिरा होला कि त हिरा।
छैन।
को हो त नि?
को हो?
तेरो नि
मलाई पनि थाहा छैन क्या।
सुशील र म हेर नि भयो कि त नि पाल्पातिर गर्दा त बाटो डिरेक्सन सोध्नु पर्ने होइन, अनि यो अगाडि सोध्न भन्ने होइन, अनि यो त बाहिर फर्केर हामीले त दाइ यो जाने बाटो कता हो भनेर सोध्छ नि त। यो त के? हेलो दाइ नमस्ते, आराम हुनुहुन्छ?
हजुर स्याहार्दैन।
अब हेर सुशील, तैँले बिहा गर्यो भने ठ्याक्कै एसएलसी दिनेसम्म तिमी 55 हुँदाखेरि बच्चाले ठ्याक्कै एसएलसी दिन्छ।
म 55मा म्याराथन रन गर्ने भने।
अब अझै 5 महिना।
आमामा ह्यान्डसम भएर दाइ, पहिले थाहा थियो क्या भ्लग खिच्दैछ भनेर दाइ, त्यही भएर।
थाहा थिएन मलाई तिमी, तर मैले त्यो त एक्सपेक्ट त गर्नुपर्ने थियो सम्राटकोमा आएपछि।
ओ नाइस एक्टिङ दाइ। दाइ निस्किसक्नु भयो त नि, फेरि फर्केर भ्लग खिच्छ भनेर टक्क नुहाइदाइ गरेर टक्क चिल्लो सिल्लो भएर आउनुपर्छ दाइ।
धेरै फ्री लाइफ बाँचेर हुन्छ नि, यहाँ सबैजना जेलस भइसके केटाहरू।
अस्तिसम्म त अब घरमा कुरा भएछ के के नि यस्तो कुराहरू त भनेको थिएन, आज एटलिस्ट भन्यो के अरे अघि यसले अब घरमा कुरा चलेछ भनेपछि अब अहिले सिरियस नै भइरहेको होला। हो,
Too much.
Too much serious हो भनेपछि हुन्छ भनेपछि अब
जे पनि हुनसक्छ।
यसले भर्खर भने अलिक कुरा सिरियस नै हुँदैछ अरे घरमा बिहाको भनेर। पार्टी।
3 महिना अगाडि भन है, हामी पनि ज्यान बनाएर जानुपर्छ।
त्यही सोचेको मैले नि। दुलालाई टेन्सन छैन ज्यान बनाउने। कतिजनाले आन्दोलनको बारेमा के छ विचारहरू धारणाहरू साउजीसँग कुरा गर्नु पर्यो भन्दै थियो कि।
ए भगवान्,
यस्तो कि अब अहिले त कुरै बुझ्न गाह्रो छ कि अब सब राजनीति चलिरहेको छ होइन। अनुहार देखिन्न कि त्यही भएर बालिरहेको छ कस्तो रहेछ।
त्यो किन कति बेला यसले यो
झन् सुशीला छ नि। क्लब 16 छ, हामी त्यतै जान्छौँ।
यो त काटै भिडियो यार।
काट्ने किन काट्ने?